हो, त्यहाँ हेर्नु नि त।
मान्छे त कतै छैन त।
त्यहाँबाट बाख्रा थियो अरे, बिस्तारै स्लो गरेर रोकेर गाडी होइन, अनि त्यहाँबाट स्पिड आएको थियो अरे गाडी, अनि घारीतिर पुऱ्यायो अरे, अनि त्यहाँबाट स्वाट्टै काटेको थियो अरे एकैचोटि।
र साथीहरू, यहाँ चाहिँ एकदम दुखद घटना भयो है। गाडी चाहिँ सिधै झऱ्यो अरे क्या तल है। अब कोसीमा पऱ्यो कि के हो भन्ने कुराहरू यहाँनिर हामी चाहिँ भर्खर आइपुग्यो हो।
मोबिल निक्लिरहेको त।
ओहो, एउटा गाडीको एउटा त्यो सानो खपेटो रहेछ यहाँनिर हो।
त्यो झोला हो कि के हो?
यस्तो यो गाडीको पार्ट्स एउटा खप्टो के छ कोसीको छेउमा, अरू केही नाम निशाना छैन, सिधै सिधै पानीमा छिरेछ क्या। त्यही नै हो, तपाईँहरू पनि कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो ठाउँको घटना हो, हाम्रो गाउँ नजिकको घटना है। यहाँदेखि यो बाटो जस्ट यताबाट खोटाङ हलेसी चाहिँ दर्शन गरेर फर्केको भन्ने कुरा छ। अनि एकजना चाहिँ बाँच्नु भएको रहेछ, त्यो एकजना पनि म देखाउँछु तपाईँहरूलाई। अनि अहिले यहाँ पुलिसहरू सबैजना स्थानीयहरू आउनु भएको रहेछ। स्थानीयहरूले अघि नै आएर पनि एकजनाको चाहिँ उद्धार गर्ने अनि उहाँलाई चाहिँ मलमपट्टिहरू गरिदिइसक्नु भएको रहेछ। बाँकी कुराहरू चाहिँ भिडियोमा हेर्नु होला है त गाइस। ल, अहिले चाहिँ ठ्याक्क 6:33 को समय छ अहिले यतिखेर चाहिँ। अनि यहाँबाट चाहिँ गाडी झरेको चाहिँ लगभग 5 साढे भन्ने कुरा छ। अनि मैले चाहिँ यो भिडियोहरू चाहिँ एउटा इन्फर्मेसनको लागि बनाएको हो होइन। जस्ट तपाईँहरूले चाहिँ के नसोचिदिनु कि अर्काको दुःखमा भिडियो बनाउने अनि यस्तो त्यस्तो गर्ने भनेर चाहिँ नभनिदिनु होला। त्यस्तो कमेन्ट प्लिज नगरिदिनु होला है।
गोताहरूले निकाल्नु सक्दैन होला।
ओ सर, यहाँ त खतम घटना है, डेन्जर। यहाँबाट सिधै गयो। कताबाट आएको गाडी हो? उताबाट आएको गाडी कसरी यता झऱ्यो त है? गाडी त त्यही पानीमै छ यार।
यो गिटीले गर्दा है।
यो यहाँबाट अब उताबाट आइरहेको गाडी होइन, यो साइड उकालो छ अझ। तपाईँको उताबाट आउँदा आउँदै अब यो चिप्सको कारणले चिप्ल्यो कि के चिप्ल्यो, यहाँबाट चाहिँ यहाँ यत्रो धसारो मारेरै फुत्तै उँधो गएछ क्या। सुरुमा चाहिँ यो माथिबाट माथिल्लो लेनबाट आउँछ नि त उताबाट आउने गाडी त, अनि माथिल्लो लेनबाट आउँदा आउँदै सिधै यहाँबाट यसरी धसारो मारेको हल्का यहाँनिर टायर धस्केको ठाउँहरू देखिरहेछ। यहाँ पनि सिसा ठोकिएको छ त फेरि। पोल भाँचिएर झरेको त त्यता छ त फेरि। एकजना मान्छेहरू कतै झर्नु पाएको नै होइन क्या, सिधै।
गाडी चाहिँ ती छ अहिले।
गाडी त छ अहिले चाहिँ।
पौडी खेल्दै थियो भन्छ मान्छे छ छैन।
प्रत्यक्षदर्शी चाहिँ को त? कसैले देखायो त प्रत्यक्ष?
प्रत्यक्षदर्शी त ऊ माथि डाँडा भए।
ए।
म डाँडाबाट फोन गरेर भनेको मलाई। ठिक छ।
यहाँ त कुनै गाडी बाइक कसैले देखाएकै होइन।
केही देखाएन। बाइक आएको थियो त्यहाँ होइन, मैले गाडी एक्सिडेन्ट भएको भनेर भनेको सोधेको थाहा नै छैन भन्छ त्यो दुईजना मजदुरहरू गएको थियो।
यो देख्ने स्थितिले नै रहन्छ फेरि, केही नै नदेखि फुत्तै कटेको छ।
त्यहाँ पर बाख्रा थियो अरे, बिस्तारै स्लो गरेर रोकेर गाडी होइन, अनि त्यहाँबाट स्पिड आएको थियो अरे गाडी, अनि घारीतिर पुऱ्यायो अरे, अनि त्यहाँबाट स्वाट्टै काटेको थियो अरे एकैचोटि।
गाडी ठोकिने भयो भने कहाँ
ओ वारी साइडबाट चाहिँ प्रत्यक्षदर्शी कसैले पनि देख्नु भएन छ गाडी खसेको चाहिँ। एकैचोटि ऊ यो पारी डाँडातिर चाहिँ वन जङ्गलमा आउने कोही मान्छेहरू यतातिर वन जङ्गल, यतातिर चाहिँ वन जङ्गल घाँस दाउरा आउने मान्छेले चाहिँ देख्नु भएर वारीको मान्छेलाई कल गरिदिनु भएछ। यहाँनिर चाहिँ अहिले केही नै यहाँ केही देखेको प्रत्यक्षदर्शी चाहिँ कोही हुनुहुँदो रहेनछ, केही नै छैन क्या। यहाँदेखि अब झरेको त्यहाँनिर तल एउटा गाडीको सानो टुक्रा छ। अनि योनिर हेर्नु न, यहाँनिर यो पुरै यो यस्तो झाडीहरू माडेर सट्टै गएको गएकै सिधै कोसीमा त्यहाँनिर एउटा गाडीको सानो टुक्रा मात्र बाँकी छ क्या। पानीमा चाहिँ गाडीको तेलहरू देख्न सक्नुहुन्छ, पुरै यस्तो पुरै देखिरहेको छ क्या झिलझिल होइन।
अनि बलराम घटुवाको ब्यासी।
हजुर ब्यासी।
हो
लाइसेन्स खोइ, लाइसेन्स खोइ। चालक अबिन बके। यता छ गाडी नम्बर लक्रा।
नामहरू चाहिँ कसरी टिपाएछन् त फेरि नामहरू चाहिँ?
नाम अब त्यो एकजनालाई त याद होला नि, सँगैको साथीहरू होला नि आउने होइन, अनि उहाँले भनेकै आधारमा चाहिँ टिपायो होला क्या।
उहाँले भनेको
एकजना को चाहिँ
एकजना चाहिँ छ नि त गाडी एक्सिडेन्ट हुँदा नि बचेको मान्छे, अनि त्यही भएर न ल यहीँनिर
हो र? कहाँनिर?
मोबाइल फोन लागिरहेको छ भन्छ क्या उहाँलाई कहाँनिर फोन।
यो ठ्याक्कै मुनि पाखामा तपाईँहरू दुईजना त्यो नवीन भएर तपाईँ जान्नु।
ओहो,
फोन लगाइ अहिले जानु त गएर यो मोबाइलहरू ल्याइदियो त्यहाँबाट उयो भयो।
हो, अरू अरू भयो हेरिदिनु न।
म राम्ररी बाइक लिएर
मोबाइल फोन लागिरहेको छ भन्छ, कतै पाखामा मोबाइल होला, मान्छे त कतै छैन त होला नि।
हो, त्यहाँ हेरिदिनु त।
हामी आउँदा त्यहाँ बसेको रहेछ यिनीहरू पानीभित्रबाट निस्क्यो। कुन राज्यको हालत बाटो यस्तो छ, यताबाट जानुहोस्। त्यसलाई त्यहीँ घुमाइरहेको थियो।
सरहरू होला भिडियो गर्नु मान्छे त यहाँ छैन। ठ्याक्कै त्यहाँबाट तेलको पुरा हुँदैछ।
अहिले चाहिँ लगभग अँध्यारै भइसकेको छ है नि। खुर्कोटबाट चाहिँ यहाँ नजिक चाहिँ खुर्कोटबाट चाहिँ एपिएफको टोली आइसक्नु भएको रहेछ। अनि यहाँ एपिएफको टोलीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ तल जानलाई। एकदमै अँध्यारो भइसकेको छ।
बुलेरो सानो कार हो। ए यहाँ पारीबाट देखायो भने चाहिँ बुलेरो बुलेरो भन्छ, आफ्नो बुलेरै होला भने कि। यो त ओहो कति पर देखा दाइ मान्छेले। एउटा गाडी झर्र मारे फोन हात आइदिनु बल्ल मारेर झर्छ। तपाईँहरू मात्रै बसिरहेको छ एकछिन मान्छे।
यसरी चाहिँ यहाँबाट चाहिँ एपिएफको टोली जाँदै हुनुहुन्छ है। एकदमै रात परिसक्यो धेरै नै, यो भिडियोमा भन्दा पनि धेरै राति भइसकेको छ यहाँ चाहिँ। हेर्नु न अब यस्तो सजिलोमा है उताबाट आएको गाडी हेर्दाखेरि त।
यहीँ अलि यताबाट हो सर, यताबाट हो कि त्यहाँ अलि अप्ठ्यारो होला कि यहाँबाट चाहिँ निकै ढिल छ त्यता फेरि। यताबाट जानु ठिक छ होला कि यताबाट?
रातिलाई।
पुरा पानीले ठेलेर अलिक ठाउँतिर लिएर गएको होला है।
भइहाल्छ नि एकछिनमा।
उनीहरूले त लाइट बालेको जस्तो लाग्दैन त मलाई नि।
छैन उनीहरूले त बालेको, अब छामेर भेट्ने हो उनीहरूले।
म्यामफुले यो एपिएफको पनि जिन्दगी त है यसमा गर्ने क्या
डेन्जरै हो। त्यहाँ देखिसक्यो भएन। अहिले त तेल भुलुक भुलुक निक्लेको देखिरहेको थियो कि त्यहाँनिर
देखिरहे। ऊ अहिले पनि छ नि भाइ तेल त ऊ,
छ।
तर यो छिटै पत्ता लगाउन सक्छ होला यहाँको पानीको ऊ हेर्दाखेरि चाहिँ।
अँ
छेउमा पनि निस्क्यो त्यो।
त्यहीँको त्यहीँ जस्तो त्यहीँ छामछाम गरे है क्या हो।
के भन्यो उनीहरूले?
खोइ त्यहीँ छ भने जस्तो छ।
उनीहरूले फेरि लाइटै नबाली गएको छ भने त यो धमिलो पानी देख्दैन होला है लाइट त।
छामेरै त पत्ता लाग्ने भने केही टच सच भयो भने।
हल्का हल्का देख्छ नि
के चाहिँ भन्दैछ त्यहाँ?
हो। त्यो बत्तीको लाइटतिर चाहिँ जानुपर्ने, त्यहीँको त्यहीँ घुमेर त्यही भँवरीले त्यहीँ घुमाएर लिएर आयो कि
यहीँनिर त छैन, अलिक उतै छ गाडी त।
त्यो साइडमा भए हुन्छ, न त भित्र त गयो होला बगायो होला। त्यस्तो पानीको फोर्स छ, साइडमा भए भेटिन्छ, न त भित्र गयो भए त बगाइदिन्छ।
त्यो साइडतिर
तर यहाँ बगाउने ठाउँ छैन के, पानी घुमिरहेछ।
मान्छे आयो र त्यो?
हो
हो रहेछ,
भेट्यो भेट्यो
मान्छे निकालिसक्यो,
होइन, भेट्यो अरे भेट्यो,
डोरी।
तल गयो भेटेछ होइन।
ठ्याक्कै होइन।
छिटै भेट्छ कि यहाँ पानी हानिएको छैन नि त।
होइन, यहाँ पानी घुमिरहेछ नि, यस्तो यस्तो।
घुमिरहेछ। त्यही नै हो, गाडी पत्ता लागेर अनि त्यहाँ डोरीहरूले बाँध्ने यताउता भन्ने कुरा हुँदै थियो। अब राति तान्नुहुन्छ कि के गर्नुहुन्छ उहाँहरूले चाहिँ होइन। अनि हामी चाहिँ घरतर्फ लागिहाल्यौँ धेरै रात परिसकेपछि।
यहाँ च्यापिएको थियो भने
यति नै थियो है त भिडियो चाहिँ। योभन्दा पछिको अपडेट चाहिँ तपाईँहरूलाई म भोलि देखाउँछु।